हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ सम्पुर्नलाई। आज भने म जहरातिर आएको छु र आज मेरो जहरातिर काम परेको हुँदाखेरि हामी जहराको यात्रामा छौँ र सम्पुर्नलाई फेरि पनि स्वागत छ मेरो यो भ्लगमा। र अहिले भने म जहराको मार्केट एरियामा छु र यहाँ चाहिँ जहराको विभिन्न कार्यालयदेखि लिएर हरेक कुराहरू यहाँ पाउन सक्नुहुन्छ, किनभने जहराको राजधानी भन्ने यसलाई मानिन्छ भने तपाईँको यहाँनिर जहराकै राजधानीमा सबै पुलिस फिङ्गरिङदेखि लिएर हरेक कुराहरू सबै छ, कानुनी कार्यालयदेखि लिएर सबै कुरो छ यहाँनिर है। किनभने एकदमै जहरा पनि पुरानो पुरानो सिटी हो होइन, पुरानो सिटी भएकोले गर्दाखेरि यहाँनिर हरेक कुराहरू छ, यहाँनिर सबै छ, मार्केटदेखि लिएर होइन, बिजनेस क्लासरुमदेखि लिएर सबै कुरा सबै कुरा छ यहाँ देख्न सकिन्छ सबैजनाले। किनभने यो ठाउँ पनि पहिलाको प्रख्यात ठाउँ हो है, कतिपयलाई थाहा नहुन सक्ला यो ठाउँको विषयमा, तर यो ठाउँ एकदमै प्रख्यात ठाउँ हो, एकदमै चलिआएको ठाउँ हो। यो पनि पुरानो पुरानो ठाउँ हो, पुरानो इलाका हो यो पनि एकदमै। सो त्यही भएर चाहिँ यहाँ पनि धेरै नेपालीहरू बस्नुहुन्छ, धेरैजना नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू, धेरैजना बिजनेस गर्ने दोकानदेखि लिएर हरेक कुराहरूमा हरेक कुराको सुविधा भएको ठाउँ हो यो पनि। तर यो साइडमा चाहिँ कुनै पनि सी साइड छैन होइन, समुद्री साइडहरू छैन। त्यो भएर गर्दाखेरि पनि यो ठाउँमा चाहिँ नेपाली होटलहरू खासै छ जस्तो लाग्दैन मलाई। सुन्नु चाहिँ एकचोटि सुनेको थियो नेपाली होटल खोलेको छ भन्ने कुरोहरू, तर त्यो मलाई जहाँसम्म लाग्छ केही मात्र, केही दिन, केही महिना मात्रै चले जस्तो लाग्छ। किनभने यो ठाउँमा अब नेपाली होटल चल्नु गाह्रै छ, अब सबै रुममा पकाएर खान्छ होइन, अब कोही कोही अब सधैँभरि होटलमा खानेकुरा पनि आउँदैन होइन। त्यो भएर गर्दाखेरि पनि यो ठाउँमा चाहिँ खासै चलेन होला, त्यो भएर बन्द पनि भयो जस्तो लाग्छ मलाई। यतायति मार्केट भन्ने कुरा त चलिहाल्छ होइन। यो भयो फिङ्गरिङ पुलिस स्टेसन होइन, त्यो अगाडि जुन क्यामेरा दिनुभएको छ, अनि अगाडिको ठुलो हस्पिटल हो। अनि त्यो भएर गर्दाखेरि पनि यो ठाउँमा चाहिँ अलिकति के अरे गाह्रै छ नेपाली होटल चल्नु। अनि यहाँनिर छ थुप्रै तपाईँको काम गर्ने सकेर बेच्ने यात्रातर्फ लाग्दैछु र अझ पनि हामी फेरि पनि रोड नम्बर 14मा मेरो यात्रा जारी छ र यही जानकारी गराउँदै अझ भने फेरि तपाईँहरू माझ म रोडको भ्लग लिएर उपस्थित भइसकेको छु र एकदमै लङ टाइमपछि म भ्लगमा आएको छु।
पनि म काम सकेर
त्यस्तै समस्या थियो है, हाम्रो त्यही वैदेशिक रोजगार हाम्रो आएको दिदीबहिनीहरूकै समस्यामा म लागिरहेको थियो र त्यो भएर गर्दाखेरि मैले भ्लग पनि बनाउनु पाएन र उहाँहरूको पीडा, उहाँहरूको समस्या बुझ्दै हरेक कुराहरूमा हरेक अफिसमा कुद्नुपर्ने हुन्थ्यो। अनि त्यो भएर गर्दाखेरि पनि मैले एकदमै भ्लग बनाउन पाइनँ। सो त्यतातिर बिजी भएको कारणले है। र आज हिजो हाम्रो हेटौडाको बहिनीहरूको हिजो फ्लाइट भएको छ, हिजो फ्लाइट भएको छ अरे, हिजो दिन हिजो फेरि उहाँहरूलाई सेल्टरबाट चाहिँ उता के भन्छ तपाईँको इलाका, ए इलाका होइन, हिरासतमा लगेको छ। अब त्यो हिरासतमा तपाईँको हिरासतमा अब 4 दिनपछि उहाँहरूलाई नेपाल पठाइन्छ। उहाँहरू माया कुमाल भन्ने, चितवन र के भन्छ चितवन दुइटाकै रविना थिङ भन्ने उहाँहरूलाई हिजो अस्तिको दिन, हिजो भनौँ न, हिजो अस्तिको दिन दिउँसो उहाँहरूलाई लिएर गएको छ सेल्टरदेखि उता हिरासतमा लगेको छ, 4 दिन राख्छ अनि त्यहाँबाट उनीहरूलाई नेपाल पठाइन्छ। अनि त्यो भएर गर्दाखेरि पनि म एकदमै बिजी थियो र मैले केही भ्लगहरू बनाउनै पाएको थिइनँ कि भन्नुपर्दाखेरि त। अनि त्यही भएर पनि म एकदमै अहिले आज चाहिँ एकदम अलिकति टाइम पनि भयो र मेरो ड्युटीबाट म उता जाने क्रममा मैले भ्लग बनाउन पाएँ, त्यो नै ठुलो कुरा हो है। अनि सो त्यही भएर पनि एकदमै अब समस्या हुन्छ होइन, दिदीबहिनीहरू रुँदै आउँछ, रुँदै आइसकेपछि सबै समस्याहरू अब भइसकेपछि त अब केही न केही सकिने सक्दा गर्नै पऱ्यो होइन। अनि त्यही भएर गर्दाखेरि पनि एकदमै घरिघरि बिजी हुन्थ्यो, अनि त्यही भएर भ्लगहरू बनाउनु मौका पाइनँ। सो अहिले मौका भएकोले गर्दाखेरि मैले बनाएको छु। अनि अरू सबै त्यस्तै छ, बाँकी कुराहरू भनेको यस्तै हो होइन। मान्छे कमाउन आएको हुन्छ, अब कमाउन आउँदाखेरि पनि समस्या परिसकेपछि के गर्ने त होइन।
कमाउन त समस्या परेपछि अब त्यस्तै हो, सबैले राम्रो पर्दैन। अब कतिपयको राम्रै छ, अब कतिपयको नराम्रो छ, त्यो भाग्यको खेला पनि हो होइन। अब कतिपय काम गर्नु सकेर काम गर्छ, कतिपय काम गर्नु नसकेर चाहिँ के अरे भाग्नु खोज्छ होइन, रुन खोज्छ, रुँदै बस्छ। त्यो चिजहरू भएकोले गर्दाखेरि चाहिँ यो समस्याहरू हुने हो, दुःखहरू भोग्ने हो होइन। कति नआउँदा भन्दा पनि, अब नआउनु भन्दा पनि आएको आएको गर्छ त के गर्ने त। हाम्रै नेपाली दिदीबहिनीहरू कमजोरी छ। दिनमा 25-30 जनाको उद्धार गरेर जाँदाखेरि पनि त्यतिकै आएको हुन्छ। आज 20 जना उद्धार भएर गयो भने भोलि त्यतिकै 30 जना आइरहेको हुन्छ। कसलाई के भन्ने, कसलाई के भन्ने, एकदमै समस्या, समस्या, एकदमै समस्या छ। त्यो भएर गर्दाखेरि पनि एकदमै सम्झाइ बुझाइ गर्छु। अब दुःख गर्न सक्नेले बस्छ दुःख गरेर, अब दुःख गर्न नसक्नेले फर्किन्छ। म त्यही भन्न चाहन्छु होइन। हामीले पनि सक्ने सहयोग गर्ने हो। अब नेपाल एजेन्टले त त्यही त नि, एजेन्टले त अब पठाउँछ, एजेन्टले पनि अब डुबोस् बिग्रोस् भनेर त पठाएको होइन, राम्रै सप्रोस् भनेरै पठाएको। अब त्यस्तो हुँदा हुँदै पनि अब समस्या हुन्छ त के गर्ने त, अब एजेन्टलाई पनि के भन्ने। त्यो चिज भएकोले गर्दाखेरि एकदमै बी केयरफुल है। अब आउने दिदीबहिनीहरूले बुझेर आउनु, बुझेर काम गर्नु, दुःख भन्ने कुरा त्यही हो। त्यो भएर गर्दाखेरि एकदमै तनाव नलिकन काम गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। दुःख गर्नुहोस्, अवश्य सुख मिल्नेछ। दुःखै गर्न आएको मान्छे हो होइन, दुःख गर्नुपर्छ। अब दुःखदेखि डराउनुहुन्छ भने त्यही हो, यहाँ पनि गाह्रो हुन्छ। सुती सुती त पैसा त कसले दिन्छ त होइन, सुतेर पैसा त कसैले दिँदैन, काम गर्नैपर्छ। हामी पनि बेलुका 2-3 बजीदेखि हामी पनि 4 बजीदेखि हामी पनि राति 11 बजीसम्म दुःख गर्छौँ, अनि पैसा आउने हो। हामी पनि ए भनेर चाहिँ भाउ खोजेर बस्यो भने त कहाँ पैसा आउँछ, मान्छेलाई ठोडा हानिहाल्छन्, भात नदिकन बाहिर खेदाएर राखिहाल्छन्। त्यो चिज भएकोले गर्दाखेरि चाहिँ एकदमै बुझ्नुपर्ने जरुरी छ दुःख गर्न आएकोहरूले। फेरि कतिपयको चाहिँ फेरि हुन त हो, कतिपय त चुतिया नै हुन्छ होइन, खाना पनि नदिने, सुत्नेहरू पनि राम्रो नहुने होइन। कतिपयको मैले देखेको छु नि त, हकिकत मैले पनि बुझेको छु नि त दिदीबहिनीहरूबाट होइन। त्यो भएकोले गर्दाखेरि पनि कतिपयको चाहिँ हकिकत एकदमै दुःख नै हुन्छ होइन, दुःखै पाएको हुन्छ। कतिपय चाहिँ काम गर्नुको अल्छीले क्या, आउने बित्तिकै पागल हुने क्या, काम गर्नुको अल्छीले। त्यो भएपछि अनि बिरामी भयो भन्ने, के भयो भन्ने, अनि लफडामा पर्ने कोही कोही चाहिँ त्यो छ कतिपय दिदीबहिनीहरूको चाहिँ। अनि त्यो भएर गर्दा चाहिँ अनि झोक पनि चल्छ क्या मलाई चाहिँ एकदमै छ है। नेपालदेखि पनि बिचरा पीडितको आफन्तहरूले फोन गर्छ होइन, यस्तो समस्या छ उस्तो समस्या भन्छ। अब के गर्ने त, अब हामीले भनेर पनि हुँदैन, सबै दूतावासको नियम अनुसारले अब पठाउनु मिल्छ, पठाउनु पर्छ होइन। अनि हतार गरेर पनि हुँदैन, अब पीडितले पनि हतार गर्नु थाल्यो भने त अब समस्या भइहाल्छ नि। त्यही भएर चाहिँ हतार नगर्नु भन्छु, बिस्तारै सबैजना नेपाल जानु पाउनुहुन्छ, हतार गर्नु हुँदैन। त्यो पनि म त्यही भन्छु म चाहिँ अब कतिपय दिदीबहिनीहरूलाई हतार गऱ्यो भने चाहिँ हुँदैन, हतार गर्नु हुँदैन मेन कुरो है त। हतार गर्नु हुँदैन, हतार गर्ने मान्छे किन आउनु विदेश होइन। अनि त्यही भएर पनि एकदमै स्लो मौसमले नेपाल जानु पाउँछ। अब दिदीबहिनीहरू हतार नगर्नु, सबैको पालो आउँछ है त। त्यस्तो छ है। अब यस्तो पार्किङ बोलिरहेछ, पछाडि हर्न बजाउँछ, मामफुली करङ खुस्किनै दिनु पऱ्यो। खुलेपछि चाहिँ हामी रफ्तारमा लाग्नुपर्ने चाहिँ हुन्छ है। आजको यात्रा कुवेत सिटी हुँदै गाह्रो हुने भयो, किनभने अब कहिलेकाहीँ यात्रा यस्तै हुन्छ। मैले एउटा सामान रिसिभ गर्नुपर्ने थियो र पनि मैले रिसिभ गर्नु पाएन। 10 मिनट वेटिङ भन्ने बित्तिकै फेरि मलाई विरक्त लागेर आइहाल्यो क्या। अनि म त्यो वेटिङतिर म जाँदिनँ, अन्त काम छ धेरै, त्यो भएर गर्दाखेरि नि अब भरे समय मिल्यो भने निक्लौँला होइन, होइन भने कहिले आउँछ मैले रिसिभ गर्नेछु। त्यस्तै छ, अरू त के हुनु र होइन। अब एकदमै गर्मी चर्को छ है, घाम छ, अझै पनि गर्मी हराएको छैन, के गर्ने होइन। अब भन्ने बित्तिकै गरम हराउँदैन, एकदमै गर्मी छ, गर्मी मौसम छ अनि तापक्रम त्यही हो होइन। एकदमै भने भन्दा पनि एकदमै छ क्या गर्मी चाहिँ। अब त्यो साध्य नै छैन यति उति भनेर चाहिँ, यति छ कि के गर्नु, कसम दिमाग तातेर आउँछ गर्मी देख्दा पनि, सलक्कै बनाउँछ, सलक्कै बनाउँछ। त्यही भएर चाहिँ म चाहिँ भन्छु हाम्रो गाइजहरूलाई गर्मी एकदमै छ। अनि यहाँ म ट्याक्कै कुवेत सिटी मालियाको छेउमा आइपुगेको छु। म भित्र छैन र जब मैले ऱ्याम्प लिनुपर्ने हुन्छ। सो हजुरले देखिरहनु भयो है, अग्लो अग्लो हरिया हरिया निला निला बिल्डिङहरू सबै मालिया सिटी सेन्टर हो है। यहाँ एकदमै नेपालीहरू घुम्न आउँछ फ्राइडेको दिन, अनि हामी पनि धेरैचोटि आएको छौँ। र नेपाली होटलहरू छ, तर एकदमै गई गुज्रेको खानाहरू पाउँछ है। एकचोटि चाउमिन खाएको, बरु मान्छेले छादेको बरु त्यो मिठो हुन्छ होला, त्योभन्दा गई गुज्रेको चाउमिन दिएको थियो, त्यस्तो पनि हुन्छ। त्यही भएर चाहिँ गाइज खानेकुरा हुनु पनि एकदमै ध्यान दिएर खानु, राम्रो होटलमा जानु, बरु राम्रै पैसा तिर्नु हो, खाने हो। म चाहिँ काबु भएको छु यो सिटीको होटलमा चाहिँ खानुको लागि चाहिँ। सो अहिले फेरि म अब यहाँबाट ऱ्याम्प लिइसकेँ, अब भने रफ्तारमा रोड नम्बर 18 हुँदै जानेछु, किनभने यात्रा लामो छ आजको पनि। लङ टाइमपछि भ्लगमा आएको है। अब आजको यो भ्लग बनाइसकेपछि म भोलि पनि लगातार म भ्लग गर्नेछु भन्ने मलाई ठुलो आशा चाहिँ छ होइन। हेरौँ समय र टाइमले के जुराउँछ होइन। अब यो भ्लग पनि अब बाहिर फिल्डमा हिँड्दाखेरि मात्रै बनाउने हो होइन। अब त हिँड्ने काम फिल्डमा हिँड्ने कामै परेन भने त बसेको बसेको हुन्छ, अनि के कहाँ बनाउने, त्यो बसेर चिच्याइराख्ने कुरा पनि आएन। बाहिर निक्लिँदाखेरि मात्रै हो रमाइलो यसो बनाउने, एउटा यसो बाटोघाटो होइन भन्ने एउटा आफूलाई पनि मजा आउँछ। अनि फिल्डमै निक्लिनु परेन, काम पर्दैन हतपत, अनि कहाँबाट बनाउनु, त्यो पनि हो नि त अलिकति समस्या भन्ने चिज चाहिँ है। सबै चाहिँ यहाँबाट 55 एयरपोर्ट रोड जहार पनि जान सकिन्छ होइन, सुबिया 16 रोड, अहिले म दोहा 85 रोड जाँदैछु है। सबै ठाउँ यहाँबाट क्रस भएर जान सकिन्छ। सुविधा यति सुविधा छ कि यहाँको बाटोघाटो चाहिँ के भन्नु र, भनेर साध्य नै छैन क्या, त्यति बबाल छ क्या, त्यति बबाल बनाइदिएको छ बाटोहरू चाहिँ। यति लामो छ यो ब्रिज, के भन्नु अब। तल अन्डरवे भएर गएको भए चाहिँ पुरै ब्रिज देखिन्थ्यो होला, विश्वास पनि गर्थ्यो होला। अहिले यो ब्रिज भन्दाखेरि ए बाटो के भन्छ होला, तर यो ब्रिज हो क्या गाइस, यति लामो ब्रिज छ यो। ट्याक्कै हामी 100को स्पिडमा छौँ अहिले, 100को स्पिडमा पनि ट्याक्कै 6-7 मिनट लाग्छ भने कति लामो रहेछ आफै बुझ्नु। सबै यो कार्गो एरिया हो, जहाजहरू ठुल्ठुलो पानी जहाजहरू आउँछ, ट्रान्जिट हुन्छ। अनि यो पारी चाहिँ समुद्र छ पुरै ठुलो। अनि अहिले म जाँदैछु रोड 85मा। अनि एकदमै बबाल छ बाटोघाटोहरू, एकदमै रमणीय छ, बबाल भन्दा पनि बबाल छ। यात्रा जारी छ हाम्रो है। एकदमै एकदमै सक्सेसफुल बाटो भनौँ न होइन। अनि त्यो भएर गर्दाखेरि पनि सबै कुराहरूलाई समेटिनु पर्ने हुन्छ। अनि यो चिजहरू भएको पछि गाह्रो पनि।
हुन्छ। हाइवे छ, एकदम आफ्नो रुल्सहरू केयर गरेर चाहिँ गाडी चलाउनु पर्ने हुन्छ होइन। जताभावी गाडी हुर्काएर हुँदैन, एकदम नियम पालना गर्नुपर्छ। अब सहीको सही जानुपर्छ। 120को स्पिड छ भने 120भन्दा अलिक कम्ती जानु पऱ्यो होइन। नाघ्यो भने फाइन पर्छ, अहिले एकदमै फाइन छ। स्पिड सहीको छ, मैले सहीकै स्पिडमा बिस्तारै जाने हो, कसैलाई डिस्टर्ब नगरिकन। फर्स्ट सेकेन्ड ट्र्याकमा हिँड्ने हो। आत्तिएर कुदाउनु कामै जरुरी छैन क्या, यत्रो बाटो क्लियर छ, सरर जाने हो नि। मान्छेहरू हुन्डो मन्डो कुदाएको हुन्छ, कतिपय हाम्रै नेपाली दाजुहरू पनि गएर गाडी ठोकाइरहेको हुन्छ। अब अरबी त मूर्ख त मूर्खै भइहाल्यो होइन, पागल त पागलै भइहाल्यो, उनीहरूको त के छ र होइन। के अरे टन्न सरकारी छँदैछ, अनि जति जे गरे पनि वास्तै छैन होइन, ठोकाए पनि सबै बिमा हुन्छ, हरेक कुरा हुन्छ। अब हाम्रो त हुँदैन, गाडीको बिमा हुन्छ, मान्छेको बिमा त हुँदैन होइन, ड्राइभ बिमा त गरेको हुँदैन। अनि त्यो भएर गर्दाखेरि आफै जोगिने हो नि त ड्राइभ गर्दाखेरि। अनि आफू चाहिँ नजोगिने अनि लापरवाही गरेर कुदाउने अनि नजोतेर के को जोतिन्छ त। कति देख्छु के अरे अजनबी हामी परदेशीहरू पनि कति गाडी ठोकाएको देख्छु। अन्त अब रहरले त ठोकाएको हुँदैन होइन, रहरले होइन भन्दाखेरि पनि अब कतिपय स्पिड र कतिपय मोबाइलले गर्दाखेरि पनि हो। म त भन्छु भर्सक गाडीमा हिँड्दाखेरि मोबाइल चलाउँदै नचलाउनु है। अब भ्लग भनेको त अब हामीले यसरी बनाउने भनेको त अब स्ट्यान्डमा राखिन्छ, हामी हात स्टिङमै हुन्छ, आँखा अब बाटोमै हुन्छ, अब त्यो भिडियो भइरहेको हुन्छ, हामी बोलेर कुदिरहेको हुन्छौँ, त्यो वास्तै हुँदैन। अब हातमा मोबाइल बोकेर नयाँ आएको साथीभाइहरू तपाईँको भन्नुहुन्छ भने हातमा मोबाइल बोक्ने अनि के भन्छ बोल्दै हिँड्ने त्यस्तो गऱ्यो भने चाहिँ गाडी ठोकिन्छ क्या। अनि त्यही भएर एकदमै केयर गरेर कुदाउनु भन्छु म चाहिँ। अनि कतिपयले म्याप हेर्न आउँदैन, अनि हातमा बोक्यो म्याप हेऱ्यो, अनि पुलिसले देख्छ टुई टुई गर्छ, सिधै फाइन हालिदिन्छ। अनि कतिपयले सिट बेल्ट नलाउने, अब नेपालमा सिट बेल्ट नलाउने बानी होइन, यहाँ पनि अनि ए सिट बेल्ट के लाउनु भन्यो, अनि फुर्के भएर अनि सिट बेल्ट नलाइकन अनि कुदायो, कहाँबाट क्यामेराले हानिदिइरहेको हुन्छ, अनि मेसेज गइहाल्छ क्यामेराले देखेपछि, अनि कुद्दा कुद्दै चाकमै समाउनु आउँछ। समाएपछि त अनि 15 केटी त फ्ल्याटै छिराइदिइहाल्छ। त्यो भएकोले गर्दाखेरि आफू जोगियौँ, आफू जोगिनु भन्छु, मानेको साथीभाइहरू। अनि फाइन पर्दै अनि टाउको दुखाउँदा रुँदै अनि बस्छ। म चाहिँ टाढै सिधै सतर्क हुने हो, त्यो सिट बेल्ट लाउनेदेखि लिएर गाडी स्पिडदेखि लिएर बाटोको वेदेखि लिएर हरेक कुरामा आफू चाहिँ यत्रो वर्ष भइसक्यो है, एकदम दिमाग लाउने रोडमा निक्लिसकेपछि कसैलाई डिस्टर्ब पनि नहोस् र कसैलाई ल्याङल्याङ पनि नहोस्। स्पिड के छ, स्पिडको क्षमताभन्दा बरु एकदम लो ट्र्याकमा जाने हो, लो ट्र्याकमा गएर कुदाउने हो, बिस्तारै जाने हो, त्यसले जित्छ है। यो हचुवाको भरमा गाडी स्पिड हाँकेर दुनियाँ टाउको दुखाउने है, दुनियाँ फाइन पर्ने, भोलि आफैले फाइन तिर्नु पर्दाखेरि कस्तो बिजोग हुन्छ होइन, त्यो बिजोग नहोस् भन्छु। अनि आफ्नो आइडेन्टिटीहरू जतनले राख्ने, राख्दैन आफ्नो आइडेन्टिटीहरू कसैले पनि, सबै हरायो भन्ने मात्रै सुन्छु, नेपालीको मात्रै सुन्छु हरायो भन्ने। अनि बेला बेला त झोक पनि चल्छ, घाँटीमा झुन्डाएर हिँड्नु भन्छ, आफ्नो पर्समा राखेको चिज पर्सै हरायो भन्छ, अगाडि बोक्ने हो नि त। अब त्यसको पनि पेनल्टी लाग्छ, फाइन पर्छ। अनि त्यही भएर चाहिँ एकदम जोगेर कुदाऊ, जोगेर काम गर, जोगेर हिँड भन्ने कारणै त्यही हो। हिँड्दैन भने उनीहरूलाई प्रब्लम हुने हो। अब यति भन्दै अब म लगभग मेरो जङ्सन आइपुग्न आँटिसकेको छ र हामी मजाले जाँदैछौँ। र आज फेरि यो साइड एकदम।
धुलो उडेको रहेछ, खै के भएर हो यो ठाउँ चाहिँ चकित चकितम पऱ्यो है। यस्तो धुलो उडेर आयो फेरि। आमा, यो समुद्र आज के भयो? त्यस्तो छ। धुलो उड्यो भने त फेरि केही नै देखिँदैन नि त हौ। अनि अन्धाधुन्दा धुलो उडेको हुन्छ, हावा उडेको हुन्छ है। आमा, पुरै हुस्सो लागेको जस्तो, तुवाँ लागेको जस्तो, बाटै छेकेको हुन्छ, बाटै छेकेको हुन्छ ड्याङडुङ, त्यस्तो हुन्छ। अनि कहाँबाट हुन्छ त नि? अहिले यी आनन्दले घाम पनि लागिरहेछ, जङ्गल पनि भेटायो अलिअलि। जङ्गल भन्दा नि यो भित्र लाइटहरू रहेछ र मर्निङ वक हिँड्नेहरू त्यो सिस्टम जस्तो लाग्यो मलाई चाहिँ। समुद्र नजिक छ नि त, अनि समुद्र नजिक भएकोले गर्दाखेरि यहाँभित्र हिँड्नु बनाएको रहेछ, केही छैन। अब जाडो महिनामा आउनु पर्ला, आउनु पर्ला भनेर मैले दुई तिनचोटि देखिसकेँ, यो यात्रा यो बाटो गइसकेँ, देखिसकेँ है। जाडो महिना आउनु पर्यो यो ठाउँ भन्दा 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 भन्दै कति कटिसक्यो। अस्ति एकचोटि अलिकति मात्रै गएँ होला म भ्लग बनाउँदा। अस्ति एकचोटि भ्लग बनाउँदाखेरि चाहिँ यस्तो मैले देखाएको जस्तो लागेको थियो त्यो कुवैत सिटीको भ्यू, त्यति नै होला। त्यो पनि यो लास्ट साइडमा आएको, म यता माथि आइनँ। ओके, है चाहिँ त्यो भन्दै अब भने म बिदा हुन चाहन्छु है। अब एकदमै लङ भिडियो पनि भयो जस्तो लाग्छ मलाई, किनभने मेरो ऱ्याम फुल भइसकेको छ। एकदमै लङ भिडियो पनि बस्दैन, अट्दैन होइन। त्यो भएको गर्दाखेरि भरे फेरि सबै डिलिट गर्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ मैले अब तपाईँहरूलाई यति नै भन्दै बिदा हुनु पर्ला जस्तो छ। र सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ भन्दै र सबैलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्दै ठुलो आशा बोकी हजुरहरूलाई फेरि पनि म लगातार भ्लगहरू ल्याउनेछु भन्दै अबको यात्रा पनि म लगभग मेरो आइसकेको छ, ब्याग आइसकेको भएर गर्दाखेरि जति बनाइयो सबै रोडहरूकै छ। र यहाँ ठुलो स्टेडियम रङ्गशाला पनि आयो। यही रङ्गशालाको छेउमा बिट मार्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, दर्शन नमस्ते। फेरि पनि भेटौँला, लास्सो फ्याफुल्ला भन्दै फेरि welcome back to my YouTube channel RL साजन भ्लगमा फेरि तपाईँलाई स्वागत गर्दै म अब भने बिदा हुन चाहन्छु। हस् त, गुड बाई, दर्शन।